सबैलाई जय मसीह, साथै नमस्कार। अनि आज हामी सुन्नेछौँ एउटा विश्वासी चाहिँ कुन कुन कुराहरूमा बढ्दै जानु पर्दछ त। एउटा विश्वासी कुन कुन कुराहरूमा बढ्नुपर्छ, एउटा विश्वासी के के कुराहरूमा चाहिँ बढ्दै जानु आवश्यक हुन्छ भन्ने विषयमा आजको यो सन्देश म तपाईहरुको बीचमा राख्ने कोसिस गर्नेछु। निकै छोटो समय लिइकन बाइबलको एउटा मात्रै खण्डबाट, एउटा मात्रै पदबाट म तपाईहरुको बीचमा व्याख्या गर्नेछु। तपाई र मेरो आदर्श, तपाई र मेरो रोल मोडल भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा थुप्रै सेलिब्रेटीहरू छन्, थुप्रै हस्तीहरू छन्, विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका प्रख्यात व्यक्तित्वहरूलाई आफ्नो आदर्शको रूपमा उनीहरूले लिइराखेका हुन्छन्। तपाई र मेरो आदर्श एउटा क्रिस्चियनको निम्ति उसको रोल मोडल, उसको आदर्श भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज हामी हेर्नेछौँ येशू ख्रीष्ट यो संसारमा एउटा व्यक्तिको रूपमा आउनुभयो, कुन चाहिँ पक्षमा उहाँ बढ्दै जानुभयो। अनि जब मैले बाइबल अध्ययन गर्दै थिएँ, येशूको विषयमा लूका 2 अध्यायको 52 पदमा लेखेको कुराले मलाई अत्यन्तै प्रभावित तुल्यायो। लूका 2 अध्यायको 52 पदमा यसो लेखिएको हामी देख्दछौँ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यहाँनिर चाहिँ येशू ख्रीष्ट चारवटा कुराहरूमा बढ्दै जानुभएको कुरा चाहिँ उल्लेख गरिएको छ। अनि जब म यो खण्डबाट मनन गर्दै थिएँ अनि मैले यो कुरा चाहिँ पाएँ, यी चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण छ प्रत्येक विश्वासीहरूको लागि, प्रत्येक एउटा नयाँ विश्वासीको लागि, प्रत्येक क्रिस्चियनको लागि अति नै महत्त्वपूर्ण छ। येशू यी चारवटा कुराहरूमा बढ्नु भएको थियो। अनि तपाई हामी प्रभुलाई विश्वास गर्ने प्रत्येक व्यक्ति चाहिँ यी चारवटा कुराहरूमा बढ्न अत्यन्तै आवश्यक छ। साथसाथै तपाई हाम्रा नानीहरूलाई, तपाई हाम्रा छोराछोरीहरूलाई समेत हामीले यी चारवटा कुराहरूमा हुर्काउनु अति आवश्यक छ। अनि आजको सन्देश केवल विश्वासीहरूको लागि मात्र नभइकन, केवल एक प्रभुमा बढिराखेको विश्वासीहरूको लागि मात्र नभइकन तपाई बुवा आमाहरूको लागि पनि हो। यदि तपाईका छोराछोरीहरू छन्, तपाई बुवा आमा हुनुहुन्छ भने तपाईको लागि आजको सन्देश एकदमै विशेष रूपमा तपाईमा पनि यो सन्देश लागू हुनेछ। अनि आज हामी देख्दछौँ हाम्रा बालबालिकाहरू, आजका युवाहरू चाहिँ कुलतमा, दुर्व्यसनीमा फँसेका छन्, लागु औषधमा फँसेका छन्, नराम्रो सङ्गतमा फँसेका छन्। उनीहरूको जीवन चाहिँ एकदमै कुमार्गतिर अगाडि बढिराखेको छ। अनि हामी देख्दछौँ प्रभु येशू ख्रीष्ट चाहिँ इतिहासमै सबैभन्दा सक्षम र प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। बाइबलमा लेखिएको छ लूका 2 अध्यायको 52 पदमा उहाँ चारवटा कुराहरूमा चाहिँ बढ्दै जानुभयो। नम्बर 1 मा चाहिँ लूका 2 अध्यायको 52 पदमा लेखिएको पहिलो कुरा चाहिँ रहेको छ बुद्धिमा, अर्थात् बौद्धिक रूपमा चाहिँ येशू बढ्दै जानुभयो। अनि तपाई र म जसले हामीले प्रभुमा विश्वास गर्छौँ, तपाई र म चाहिँ हामी बौद्धिक रूपमा बढ्दै जानुपर्छ। वचनको ज्ञानमा हामी बढ्दै जानुपर्छ। परमेश्वरले आफ्नो वचन मौखिक रूपमा मात्रै दिनु भएन, उहाँले आफ्नो वचन लोगोसको रूपमा अर्थात् लिखित वचनको रूपमा पनि दिनुभयो। अनि आज त्यो वचन तपाई र मेरो बीचमा बाइबलको रूपमा अस्तित्वमा छ। अनि जब एउटा विश्वासी अगाडि बढ्न चाहन्छ भने ऊ चाहिँ बुद्धिमा अर्थात् बौद्धिक रूपमा अगाडि बढ्नु आवश्यक हुन्छ। तपाईले बाइबलको ज्ञान लिनुपर्छ। तपाईले बाइबलका वचनका रहस्यमय गहिरा गहिरा ज्ञानहरू तपाईले लिनुपर्छ। अनि जब तपाईले बाइबल पढ्नुहुन्छ, परमेश्वरले तपाईलाई अत्यन्तै आशिष दिनुहुन्छ। जब तपाईले बाइबललाई पढिकन त्यसका वचनहरू आफ्नो जीवनमा पालन गर्नुहुन्छ, परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। बाइबलको ज्ञान मात्र नभइकन तपाईले समकालीन संसारको पनि ज्ञान लिनु आवश्यक हुन्छ। तपाईले संसारमा के भइराखेको छ, देशमा के भइराखेको छ, विदेशमा के भइराखेको छ, अनि त्यो प्रकारको तपाईले विभिन्न क्षेत्रसँग सम्बन्धित जति हुन सक्छ तपाईले ज्ञान लिने कोसिस गर्नुपर्छ। ज्ञान लिनुको फाइदा चाहिँ यो हुन्छ, यसले तपाईको बौद्धिक स्तरको दायरालाई वृद्धि गरिदिन्छ, तपाईको सोच्न सक्ने क्षमतालाई बौद्धिकताको कुराले चाहिँ वृद्धि गरिदिन्छ। सो त्यो अर्थमा एउटा विश्वासी बुद्धिमा बढ्नु आवश्यक छ। तपाई स्कुलमा पढ्नु भएन, तपाई कलेजमा पढ्नु भएन, तपाईले पीएचडी गर्नु भएको छैन, त्यसले तपाईको जीवनमा कुनै अर्थ राख्दैन। महत्त्वपूर्ण कुरा चाहिँ यो हो, तपाई स्कुल नगइकन पनि तपाई शिक्षित व्यक्ति बन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले वचन पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। जति हुन सक्छ विभिन्न उत्कृष्ट लेखकहरूद्वारा लिखित पुस्तकहरू पढ्ने कोसिस गर्नुहोस्। समकालीन विश्वमा के भइराखेको छ यसलाई जान्ने कोसिस तपाई र मैले गर्नुपर्छ। एउटा विश्वासी अगाडि बढ्नको लागि, वृद्धि हुँदै जानको लागि चाहिँ नम्बर 1 मा बुद्धिमा बढ्नुपर्छ। यो कुरा चाहिँ तपाई र मैले हाम्रा नानी बाबुहरूलाई पनि सिकाउन सक्छौँ। उनीहरूलाई पनि वचनदेखि लिएर, परमेश्वरको वचनदेखि लिएर समकालीन विश्वका कुराहरू, ज्ञानका कुराहरू उनीहरूमा राखिकन उनीहरूलाई पनि हामीले बुद्धिमा अर्थात् बौद्धिक रूपमा अगाडि बढाउनु चाहिँ आवश्यक हुन्छ। नम्बर 2 मा शरीरमा, त्यहाँनिर लेखिएको छ, अनि येशू बुद्धिमा कदमा भनेर भनिएको छ। कदमा भनेपछि शरीरमा, अनि शरीरमा चाहिँ तपाई र म बढ्नु एकदमै आवश्यक हुन्छ। तपाई र मेरो शरीर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। एक दिन हामीले यो शरीरलाई यही संसारमै छोडेर जान्छौँ। केवल हाम्रो आत्मा परमेश्वर कहाँ जान सक्छ। तर जबसम्म हामी यो संसारमा छौँ, हामीले आफ्नो शरीरको निकै वास्ता गर्नुपर्छ। तपाईले तपाईको शरीरलाई एकदमै व्यवस्थित राख्नु चाहिँ आवश्यक हुन्छ। त्यसको लागि हामीले गलत खानेकुराहरू नखाइकन सही र स्वस्थ भोजन हामीले लिनु आवश्यक हुन्छ। जाँड, रक्सी, चुरोट यसले शरीरलाई असर गर्छ, तपाईँ र मैले जानेको कुरा हो। हामी शरीरमा बढ्नको लागि चाहिँ धुम्रपान, मद्यपान जस्ता कुराहरूबाट अलगै रहनुपर्छ। त्यति मात्र नभइकन आजभोलिको खाना चाहिँ धेरै तरिकामा असन्तुलित भइराखेको छ, प्रदूषित छ। मिठो छ खाँदाखेरि एकदमै स्वाद लाग्छ, तर त्यसले शरीरलाई चाहिँ हानि गरिराखेको हुन्छ। अनि जब तपाईँ र म शरीरमा स्वस्थ हुन चाहन्छौँ भने हामीले चाहिँ गलत प्रकारका खानेकुराहरू खानु हुँदैन, अस्वस्थकर खानेकुराहरू खानु हुँदैन, केवल स्वस्थ भोजन हामीले लिनुपर्ने हुन्छ। त्यति मात्र नभइकन हामीले व्यायाम गर्नुपर्छ, कसरत गर्नुपर्छ। त्यो भयो भने हाम्रो शरीर धेरै हदसम्म चाहिँ स्वस्थ रहन्छ। अनि तपाईँ र हामी जब बुवा आमा हौँ भने अर्को कर्तव्य हाम्रो भनेको चाहिँ हाम्रा नानी बाबुहरूको शरीरको हामीले वास्ता गर्नुपर्छ। उनीहरूलाई चाहिँ कुपोषणबाट बचाउने कोसिस गर्नुपर्छ। कुन प्रकारको भोजन दिँदा उनीहरू स्वस्थ रहन सक्छन् त्यसको बारेमा हामीले विचार गर्नुपर्छ। अनि बाइबलमा लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। येशू कदमा पनि अर्थात् शरीरमा पनि बढ्नुभयो। येशू स्वस्थ हुनुहुन्थ्यो। अनि जब मानिस स्वस्थ हुन्छ, जब मानिसको स्वास्थ्य उत्तम हुन्छ, ठिक हुन्छ, तब उसले सही तरिकामा सोच्न सक्छ। यदि तपाईको शरीर स्वस्थ छैन भने तपाईले सही र सकारात्मक तरिकामा, रचनात्मक तरिकामा सोच्न सक्नुहुन्न। सो त्यो अर्थमा एउटा विश्वासी शरीरमा पनि अर्थात् शारीरिक रूपमा पनि स्वस्थ भइकन अगाडि बढ्न चाहिँ आवश्यक छ। तेस्रो नम्बरमा हामी हेर्दछौँ, लेखिएको छ येशू परमेश्वरसँगको सम्बन्धमा बढ्दै जानु, अर्थात् आध्यात्मिक रूपमा, आत्मिक रूपमा, स्पिरिचुअली येशू बढ्दै जानुभयो। अनि धेरैजना बौद्धिक रूपमा बढेका हुन्छन्, शरीरमा पनि बढेका हुन्छन्, तर आत्मिक रूपमा चाहिँ त्यति मजबुत तरिकामा बढेको हामी देख्दैनौँ। यदि जीवनमा हामी सक्षम व्यक्ति बन्न चाहन्छौँ, यदि हामी परमेश्वरमा अगाडि बढ्न चाहन्छौँ, यदि हामी हाम्रा सन्तानहरूलाई स्वस्थ बनाउन चाहन्छौँ, भोलिको दिनमा उनीहरूलाई समाजका सक्षम नागरिकको रूपमा उभ्याउन चाहन्छौँ भने हामीले उनीहरूलाई आध्यात्मिक रूपमा पनि बढाउनु आवश्यक छ। हामीले उनीहरूलाई परमेश्वरसँगको सम्बन्धमा पनि बढाउनु आवश्यक छ। परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी कसरी अगाडि बढ्ने? बाइबल अध्ययन गरिकन, किनकि जति हामी बाइबल अध्ययन गर्छौँ त्यति हामी परमेश्वरलाई जान्न सक्छौँ, उहाँलाई चिन्न सक्छौँ, उहाँको नजिक जान सक्छौँ। दोस्रो नम्बरमा हामीले प्रार्थना गर्यौँ भने परमेश्वरलाई अझै नजिकबाट हामी चिन्न सक्छौँ। प्रार्थना चाहिँ त्यो विधि हो जसद्वारा हामीले परमेश्वरसँग कुराकानी गर्दछौँ, परमेश्वरलाई जान्दछौँ, परमेश्वरलाई अझै नजिकबाट चाहिँ हामी देख्दछौँ। तेस्रो नम्बरमा हामी सङ्गतिमा गइकन विभिन्न प्रकारका सङ्गतिहरू हुने गर्दछन्, साप्ताहिक सङ्गति, उपवास सङ्गति, अन्य यस्तै प्रकारका विभिन्न सङ्गतिहरू, विभिन्न सम्मेलनहरूमा गइकन हामीले परमेश्वर आराधना चढाइकन अन्य विश्वासीहरूलाई पनि भेटेर हामीले परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्न सक्छौँ। अनि त्यसै गरी विभिन्न तरिकामा परमेश्वरको वचनबाट मनन गरिकन, प्रार्थनामा समय बिताइकन परमेश्वरको नजिकमा जान सक्छौँ। अनि एउटा विश्वासीको महत्त्वपूर्ण कुरा भनेको चाहिँ ऊ परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्नु आवश्यक छ।
अनि तपाईँ र मेरा सन्तानहरू पनि परमेश्वरसँगको सम्बन्धमा हामीले उनीहरूलाई लिएर जानु आवश्यक छ। अनि येशू चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ अगाडि बढ्नु भएको थियो। तपाईँ र मैले तपाईँ र मेरा छोराछोरीहरूलाई बाइबल पढ्न सिकाउनु पर्छ, प्रार्थना गर्न सिकाउनु पर्छ, सङ्गतिमा अगाडि बढ्न सिकाउनु पर्छ। यदि हामीले त्यो कुरालाई मिस गरिराखेका छौँ भने, त्यो कुरालाई बेवास्ता गर्दैछौँ भने, हामीले उनीहरूको जीवनमा कहीँ न कहीँ समस्याको लागि ठाउँ चाहिँ राखिदिएका छौँ। चौथो नम्बरमा मानिसहरूसँगको सम्बन्धमा कतिपटक हामी सुन्दछौँ, होइन परमेश्वरसँग सम्बन्ध ठिक भयो भने त भइहाल्यो नि, मानिसहरूसँग किन हामीलाई सम्बन्ध ठिक चाहिन्छ र? यो एकदमै गलत प्रकारको कुरा हो। बाइबलमा कहीँ पनि मानिसहरूसँगको सम्बन्ध आवश्यक छैन भन्ने कुरा दर्शाएको हामी देख्दैनौँ। हामी बौद्धिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा स्वस्थ हुनु आवश्यक छ। यी तीनवटा पक्षहरूमा हामी बढ्नु अत्यन्तै महत्त्वपूर्ण छ। चौथो नम्बरको कुरा एकदमै अझै महत्त्वपूर्ण छ, हामी सामाजिक रूपमा पनि अगाडि बढेको हुनुपर्छ। अनि तपाईँ र मेरो आदर्श व्यक्तित्व येशू ख्रीष्ट चाहिँ उहाँ सामाजिक रूपमा पनि अगाडि बढ्नु भएको थियो। बाइबलमा लेखिएको छ, अनि उहाँ चाहिँ मानिसहरूको अनुग्रहमा पनि हुर्कदै जानुभयो, अर्थात् मानिसहरूसँगको सम्बन्धमा पनि उहाँ हुर्कनुभयो। अनि तपाईँ र मेरो आदर्श व्यक्तित्व येशू ख्रीष्ट चाहिँ मानिसहरूसँगको सम्बन्धमा अर्थात् सामाजिक रूपमा पनि उहाँ बढ्नु भएको थियो। उहाँ परिवारसँगको सम्बन्धमा, समाजका व्यक्तित्वहरूसँगको सम्बन्धमा, अगुवाहरूसँगको सम्बन्धमा बढ्दै जानुभयो। तपाईँ र मेरा सन्तानहरू पनि उनीहरू यो कुरामा बढेको हुनुपर्छ। तपाईँ र मेरा नानी बाबुहरू पनि उनीहरू मानिसहरूसँगको सम्बन्धमा बढेको हुनुपर्छ। उनीहरूले आदरका कुराहरू सिक्नुपर्छ। मानिसहरूसँग, आफ्ना साथीभाइहरूसँग कसरी व्यवहार गर्ने उनीहरूले यो जानेको हुनुपर्छ। अनि उनीहरूले चाहिँ आफ्नो बुवा आमाप्रति, आफ्नो परिवारप्रति कस्तो व्यवहार गर्ने, उनीहरूको दायित्व के हो उनीहरूले जानेको हुनुपर्छ। अनि यसको लागि तपाईँ र म चाहिँ जिम्मेवार छौँ। तपाईँ र मेरो कर्तव्य हो यो कुरा हामीले आफ्ना सन्तानहरूलाई, आफ्ना नानी बाबुहरूलाई सिकाएको हुनुपर्छ। अनि तपाईँ र म स्वयं पनि हामी यस कुराप्रति चाहिँ बढेको हुनु एकदमै आवश्यक छ। आजको वचनमा हामीले हेरेका थियौँ कसरी एउटा विश्वासी चाहिँ चारवटा कुराहरूमा बढेको हुनुपर्छ: बौद्धिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा र सामाजिक रूपमा। अनि यी चारवटा कुरा चाहिँ प्रत्येक विश्वासीको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हरेक विश्वासी यी चारवटा कुराहरूमा, बौद्धिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा र सामाजिक रूपमा चाहिँ प्रत्येक विश्वासी बढ्नु आवश्यक हुन्छ। अनि त्यति मात्र नभइकन हामीले आफ्ना नानी बाबुहरूलाई, हामीले आफ्ना छोराछोरीहरूलाई समेत यी चारवटा कुराहरूमा अगाडि बढायौँ भने भोलि उनीहरू परमेश्वरका असल जनको रूपमा हुर्कन सक्नेछन्। भोलिको दिनमा उनी समाजका सक्षम नागरिकको रूपमा अगाडि बढ्न सक्नेछन्। अनि तपाईँ र मेरो आदर्श, तपाईँ र मेरो रोल मोडल येशू ख्रीष्ट चाहिँ यी चारवटा कुराहरूमा हुर्कनु भएको थियो भन्ने कुरा लूका 2 अध्यायको 52 पदले हामीलाई बताउँदछ। धन्यवाद आजको भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस् अनि यी चारवटा कुराहरूमा बढ्नको लागि तपाईँहरूलाई ऊर्जा दिनुभएको होस्, शक्ति दिनुभएको होस् भनी मेरो प्रार्थना छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। फेरि पनि एकपटक सबैलाई नमस्कार साथै जय मसीह।